नमस्कार, म छवि भण्डारी, तपाईहरु हेर्दै हुनुहुन्छ वैदिक एस्ट्रोलोजी युट्युब च्यानल। आज म हजुरहरूलाई विभिन्न समस्याको लुपबाट बाहिर निस्किने कसरी भन्ने टिप्स दिन जाँदैछु। भिडियो अन्तिम समय हेरिदिनु होला। पहिला हामी समस्याहरू के के हुन् त त्यो बुझौँ। अहिलेको मेन समस्या भनेको बेरोजगारी, विदेश यात्रा, विदेश सेटलमेन्ट, ऋण, कारोबार, यस्ता विभिन्न समस्याको लुपमा हामी धेरैजना फसिरहेका छौँ। यदि तपाईँहरू पनि यस्तै समस्याको लुपमा फसिराख्नु भएको छ र जति प्रयास गर्दा गर्दै पनि बाहिर निस्किन सकिराख्नु भएको छैन भने हजुरहरू आजैबाट हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। यी समस्याहरू हजुरहरूको न्यून हुँदै जानेछन्। किन हनुमान चालिसा, यसको पछाडिको रिजन म हजुरहरूलाई भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिला हामी हनुमान चालिसाको बारेमा बुझौँ। हनुमान चालिसामा 40वटा छन्दहरू हुन्छन्, त्यसैले यसलाई हनुमान चालिसा भनियो, किनकि यसमा 40 छन्दहरू छन्। हनुमान चालिसा पढ्नाले डर, भय, कष्ट, विपत्ति, सङ्कट, यी समस्याहरू, समस्या दिने नै यी कुराहरूले हो। यी कुराहरू न्यून हुँदै जान्छन्। यस किताबमा हनुमानजीको यसरी स्तुति गरिएको छ जसलाई पाठ गर्नाले हामीमा आत्मविश्वास बढ्दै जान्छ। यदि कोहीमा डिसिजन मेकिङ क्यापेसिटी पनि एकदमै लो छ र हजुरहरूलाई अँध्यारोसँग एकदमै डर लाग्छ भने हजुरहरू पनि हनुमान चालिसाको पाठ गर्ने गर्नुहोस्। हनुमान चालिसा पुरै पाठ गर्न सक्नुहुन्न भने एक छन्द पाठ गर्ने गर्नुहोस्। हनुमानजी ट्राभलर हुनुहुन्थ्यो अरे, अनि तपाईँहरू पनि ट्राभल गर्न खोजिराख्नु भएको छ, तपाईँको काम बनिरहेको छैन, तपाईँहरू विदेश जान खोजिराख्नु भएको छ, रोजगारीको लागि होस् या सेटलमेन्टको लागि होस्, तपाईँहरू पनि आफ्नो मनोकामना पुरा होस् भनेर तपाईँहरू हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। यसले बिस्तारै तपाईँहरूको समस्या पनि टाढा गराउँदै जान्छ। यो कुरा तपाईँहरूले पाठ गर्न सुरु गरिसकेपछि आफै विश्वास गर्दै जानुहुनेछ। रामायण कालमा जब हनुमानजी सीता मातालाई खोज्न लङ्का जानुभयो तब उहाँले त्यहाँ शनिदेवलाई निकै कष्ट अवस्थामा देख्नुभयो। उहाँले शनिदेवलाई सोध्नुभयो, हजुरको यस्तो अवस्था कसरी भयो? शनिदेवले भन्नुभयो उहाँलाई कि मलाई रावणले आफ्नो बल शक्तिले बसमा राखेका छन्, म यहाँबाट निस्किन सक्दैन भन्नुभयो। तब हनुमानजीले रावणको कारागारबाट शनिदेवलाई मुक्त गरिदिनु भयो र शनिदेव खुसी भएर हनुमानजीलाई ल वरदान माग्नुहोस् भनेर भन्नुभयो। वरदान स्वरूप हनुमानजीले भन्नुभयो कि कलियुगमा मेरो आराधना गर्ने मान्छेलाई कहिले पनि अशुभ फल नदिनुहोस् भनेर भन्नुभयो। तबदेखि अहिलेसम्म इन्डिया र नेपालको विभिन्न ठाउँमा मङ्गलबार र शनिबार हनुमानजीको पूजा हुने गर्दछ। त्यसैले विभिन्न ग्रहहरूबाट उहाँलाई वरदान मिलेका हुनाले हनुमान चालिसा पाठ गर्ने गर्यो भने ग्रहहरूबाट हुने अशुभ फल कम हुँदै जान्छ। त्यसैले हाम्रो समस्याहरू पनि बिस्तारै बिस्तारै कम हुँदै जानेछन्। यस्तै विभिन्न टिप्सहरू म हजुरहरूलाई दिने नै छु। अपडेट हुन चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् मेरो युट्युब च्यानल वैदिक एस्ट्रोलोजी र बेल आइकन थिच्न नबिर्सिनुहोला। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार, जय बजरङबली।